नेकपाभित्रको प्रभावशाली नेताको रूपमा चिनिने नेता हुन् घनश्याम भुसाल। भुसालले नेपाल सरकार कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी सम्हालेको लगभग 9 महिना पुरापुर भएको छ। आफ्नै पार्टीको सरकारले काम गर्न नसकेको भन्दै सरकारको कट्टर आलोचकको रूपमा छवि बनाएका भुसाल अहिले बहालवाला मन्त्री छन्। नेकपा भित्रको एउटा आशाको केन्द्रको रूपमा परिचित भुसाल जब मन्त्रालयको जिम्मेवारीमा पुगे, त्यसपछि उनले आफ्नो ओह्रालो यात्रा गतिमा लागेको देखिन्छ। उनको कार्यकालमा जनताले कोरोना भाइरसका कारण लकडाउनको सामना गर्नु पर्यो, तर भुसालले किसानले उत्पादन गरेका तरकारी बालीलाई बजार ग्यारेन्टी समेत गर्न सकेनन्। विडम्बना, बजार नपाएपछि किसानले उत्पादन गरेका तरकारी बाली डोजर लगाएर पुर्नुपर्ने बाध्यता समेत सिर्जना भयो। यति मात्र होइन, उनको कार्यकालमा नेपाली तरकारीले बजार पाएन, तर भारतबाट आएका तरकारीले गजबसँग बजार पायो। सधैँ आदर्शका कुरा गर्ने भुसाललाई मन्त्री पद अहिले निल्नु न ओकल्नु जस्तै बनेको छ। भुसालले मन्त्री पद ग्रहण कार्यक्रममा कुनै पनि प्रकारको लोभ र डरबाट प्रभावित नभई काम गर्नेछु भनेर बाचा गरेका थिए, तर आज किसानले समयमा मल नपाउँदा मन्त्रीको बाचाले आफैलाई कुरी कुरी गरी गिज्याइरहेको भान हुन्छ। सत्तामा आउनु अघिसम्म दलाल पुँजीवादको चर्को विरोधमा उत्रने भुसाल आफै दलालीकरणमा फसिसकेका छन् र त आज मल अभावमा किसानहरू छटपटिँदा उनी बेखबर जस्तै छन्। आज गोडमेल गर्ने बेला नपाएको मलखाद मङ्सिरमा भेटाएर के गर्नु छ र? लगन पछिको पोते के काम भने जस्तै। मल र बिउमा हुने अनियमितता र सीमित व्यक्तिको दबदबा उनले तोड्न सकेनन्। खेती गर्ने समयमा मल र बिउको हाहाकार र महँगाईलाई कुनै चासो दिएनन्। विश्वभरि नै कोरोना भाइरसका कारण लकडाउन हुँदा पनि सुचारू भएको कर्मभित्र पर्छ कृषि। खाद्यान्न उत्पादन र त्यससँग सम्बन्धित सहायक वस्तुहरू पनि कुनै पनि अवस्थामा पारवहनमा रोक लागेको अवस्था थिएन। लकडाउनकै बेला अर्बौं रुपैयाँको चामल आयात हुने तर मल आयात हुन पाएन भन्नु हास्यास्पद मात्र होइन, गैर जिम्मेवार बन्नु हो। सत्तासीन पार्टीकै एक अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारी सञ्चालक रहेको र निर्माण क्षेत्रमा बदनाम भएको सैलुङ कन्स्ट्रक्सनको भगिनी संस्था सैलुङ इन्टरप्राइजेसले करिब 2 अर्ब 14 करोड रुपैयाँको युरिया मल खरिद गर्ने ठेक्का पाएका थिए। सैलुङले ठेक्का पाउने बित्तिकै त्यति बेलै मल अभाव हुने अड्कलबाजी गरिएको थियो। नभन्दै अवस्था त्यस्तै भयो। किसानले असारमा धान रोप्दा मलको अभाव नै खेपे, तर मन्त्री भुसालले सैलुङले समयमै मल आयात नगर्दा कारबाही गर्नुको सट्टा मन्त्रालयबाट लकडाउनका कारण मल अभाव भएकाले दुखी भएको पुकार गरेर सोमबार मात्रै विज्ञप्ति निकाल्न लगाए। सिद्धान्त र विचारका कुरा गरेर लोकप्रिय रहँदै आएका भुसाल दर्शनलाई व्यवहारमा रूपान्तरण गर्ने बेला नराम्ररी चुकेका छन्। यस्तो अवस्थामा धान रोप्ने र गोड्ने मुख्य सिजनमा मल नपाएर किसान भौतारिनु कृषि मन्त्रीका लागि त्योभन्दा ठूलो वज्रपात के हुन सक्ला? तर कृषि मन्त्री भुसाल यी कुनै कुरासँग बेखबर छन्। राजनीतिक पहुँचवालालाई ठेक्का दिलाएर किसानलाई मल अभाव गराउनुको जिम्मेवारी कृषि मन्त्रीले लिनुपर्छ कि पर्दैन?